Being of children of God, we must know the plan of God. God is our heavenly Father, and every children must know the plans of their father. भनेको चाहिँ आज परमेश्वरको छोराछोरी भएको नाताले गर्दाखेरि हामीले हाम्रो स्वर्गीय पिताको प्लानलाई, योजनालाई हामीले थाहा गर्न सक्नुपर्छ। हरेक नानीहरूको जिम्मा, हरेक नानीहरूले चाहिँ बाउ आमाको प्लानलाई, योजनालाई बुझ्न आवश्यकता छ। यहाँको नानीहरूले, यहाँ हुर्किँदै गरेको नानीहरूले सब यति छिटो उनीहरूले कपी गर्छ, यति छिटो उनीहरूले बुझ्छ नि। यहाँ हामीलाई चाहिँ धेरै समय लाग्यो बुझ्नुको लागि, तर यति छिटो एडप्ट गर्छ यहाँको नानीहरूले, भेरी फास्ट। हामीले बोल्न नसक्ने बित्तिकै यहाँको नानीहरूले त्यो कुरा एडप्ट गर्छ। त्यस्तो खालको एजुकेसनमा यहाँ यो देशमा नानीहरूलाई हुर्काउँछ र 18 वर्षदेखि ऊ आफ्नो खुट्टामा उभिने उसले आँट गर्दछ। कति ठुलो कुरा, कति ठुलो कुरा। पहिला हामीलाई अप्ठ्यारो लाग्थ्यो, तर अहिले मैले बुझ्दै गर्दाखेरि चाहिँ सही रहेछ यो कुरा चाहिँ। Every children must know the plans of their father भनेपछि हामी परमेश्वरको छोराछोरी भएको कारणले नै परमेश्वरको योजना चाहिँ तपाईँ र मैले थाहा गर्नुपर्छ हाम्रो जीवनमा। Hallelujah. God has a plan from the very beginning है। आज परमेश्वरको योजना चाहिँ हामी एकदमै सृष्टिको आरम्भबाट, सुरुबाट नै हामी थाहा गर्छौँ। उहाँले संसारलाई बनाउनु भयो एउटा योजनामा राखेर। हालेलुया। रात र दिन है, स्वर्ग र पृथ्वी, जमिन, मरुभूमि, घाम, जुन, तारा इत्यादि चराचुरुङ्गी, परेवा पन्छीहरूदेखि लिएर हरेक प्रकारको जीवजन्तुहरूदेखि लिएर सबै पशु प्राणीमा, सबै मानिसहरूमा, सबै संसारमा परमेश्वरको योजना प्रदत्त उहाँले सृष्टि गर्नुभयो। यो संसार चाहिँ तपाईँको पर्मानेन्ट होइन। प्रभुको प्लान याद गर्नुहोस्, यो संसार चाहिँ यो आज टेम्पोररी बेसिसमा। जस्तै हामी क्याम्पमा बस्दाखेरि हामी के भन्थ्यौँ? हामी अस्थायीहरू हौँ। हामीलाई भोलि हामी कहाँ गएर हामी सेटलमेन्ट गर्नुपर्छ, हामी कहाँ जानुपर्छ भनेर हामीलाई थाहा थिएन र हामी के भन्थ्यौँ? अस्थायी। तर अमेरिका चाहिँ हाम्रो के हो? स्थायी हो। Now we all are citizenship of United States of America. It is very proud. हामीलाई घमण्ड लाग्छ। तर यो देशको नागरिक भएर यो देशलाई सम्मान गर्न सक्नुपर्छ। तपाईँलाई थाहा छ, परमेश्वरको योजनालाई जान्नको लागि आज तपाईँ र मेरो जीवनमा चाहिँ प्रभुको वचनभित्र हामी प्रवेश गर्नुपर्छ। How to know plan of God in our life. How to know plan of God in our life. हामीले परमेश्वरको योजनालाई चाहिँ हामीले हाम्रो जीवनमा कसरी पुरा गर्न सक्छौँ, कसरी जान्न सक्छौँ, कसरी भेटाउन सक्छौँ भन्दाखेरि मैले यहाँनिर लेखेको छु, no. Through prayer, we seek His guidance. I mean, प्रार्थनाद्वारा चाहिँ हामी के गर्छौँ? उहाँको गाइडेन्सलाई हामी खोज्दछौँ।
Amen.
हिजो साह्रो आशिषमय हाम्रो प्रार्थना भयो। तपाईँहरू, म सधैँ भन्छु, तपाईँले केही मिस गरिराख्नु भएको छ। एक दिन प्रभुको राज्यदेखि हामी वञ्चित भयौँ भनेदेखि तपाईँ हामीलाई कस्तो लाग्छ? हाम्रो नानीहरू स्वर्ग राज्यदेखि वञ्चित भयो भने हामीलाई कस्तो लाग्छ? र स्वर्गीय राज्यदेखि वञ्चित हुनु चाहिँ हमेसा हमेसाको लागि नरकमा तडपिनु हो। नरक पनि इटर्नल हो, स्वर्ग पनि इटर्नल हो।
Yes.
याद गर्नुहोस्, अनन्त हो स्वर्ग पनि, जहाँ चाहिँ हामी सधैँको निम्ति प्रभुको राज्यमा हामी बसेर प्रभुको आराधना गर्न सक्छौँ।
Amen.
त्यसै कारण यो संसारमा हामी किन सेवका हामी प्र्याक्टिस गर्दछौँ, आराधना गर्ने प्र्याक्टिस गरिरहेका छौँ। कति राम्रो आराधना भइरहेको छ यी दिनहरूमा। वचन पनि प्रभुले त्यस्तै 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 दिइराख्नु भएको छ। यसै कारणले गर्दा यो तपाईँले यर्मिया 29:12 पदले भन्छ, जब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ, के भन्छ? र म तिमीहरूको प्रार्थना ध्यानचित्त सुन्नेछु।
Amen. Hallelujah.
हालेलुया। कस्तो मिठो, तब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना ध्यानसित सुन्नेछु। अब त प्रार्थनामा आउनुहोस् न भन्नु त हामीलाई सरम पो लाग्छ। यस्तो हामी लिटो खाइरहेका छौँ प्रियहरू। आत्मिक जीवनमा we are not mature. हामी प्रभुको सेवकाईमा मेच्योर भएकै छैनौँ। यसै कारण हामीलाई प्रार्थना गर्नु, बाइबल पढ्नु हामीलाई कसैले पुसअप गर्नुपर्छ होइन, मलाई त सरम लाग्छ। What I am responsible for God's kingdom and how I know the plan of God in our life भन्दाखेरि थ्रु प्रेयर, प्रार्थनाद्वारा परमेश्वरको योजनालाई हामी जान्न सक्दछौँ। प्रभुको आज हामी प्रभुको एउटा बाटोको गाइडेन्सभित्र हाम्रो प्रार्थनाद्वारा चाहिँ हामी अघि बढ्न सक्दछौँ। हालेलुया, हालेलुया। परमेश्वरको योजना, उहाँले यो संसार सृष्टि गर्नुहुँदा सुरुदेखि नै उहाँको योजना थियो। दिन र रात, स्वर्ग र पृथ्वी, जमिन र समुद्र, सूर्य र चन्द्रमा, चराचुरुङ्गी र माछा, जनावर, मानिसको लागि उहाँसँगको एउटा सधैँ योजना भित्र प्रभुले राख्नु भएको छ। तपाईँले जुन दिन हामीले प्रभुलाई पायौँ त्यो दिनदेखि प्रभुको योजनाभित्र हामी प्रवेश गरेको छौँ। संसार नै कस्तै कस्तो दुखाइ दुखाइ छ, याद गर्नुहोस्। बिली ग्राहम हामी सबैलाई थाहा छ, उहाँलाई 12 चोटि अमेरिकाको प्रेसिडेन्ट हुनु भनेर अमेरिकाको पार्टीहरूले चाहिँ आज सरकारले उसलाई यति साह्रो रिक्वेस्ट गरेको थियो, यति साह्रो निवेदन गरेको थियो कि तपाईँ अमेरिकाको प्रेसिडेन्ट हुनुहोस् भनेर। तर बिली ग्राहमले कहिले पनि त्यो कुरालाई यस भनेर उसले डिनाइ गरे, तर राम्रो मुखले प्रभुले मलाई चाहिँ वचन प्रचार गर्न लागि बोलाउनु भएको छ। अनि उहाँले भन्नुहुन्छ, जब विश्वासीहरू सङ्गतिविहीन हुन थाल्छ नि, it's the sound of falling. राम्रो सुन्नुहोस्, म त्यो किताब पढ्दै थिएँ। जब विश्वासी सङ्गतविहीन हुन थाल्छ नि, it's the sign of falling. आत्मिक जीवनमा मात्रै होइन, शरीरमा पनि अनि बुद्धि र ज्ञानमा पनि ऊ घट्न सुरु हुन्छ। बुझ्दै हुनुहुन्छ? अहिले पास्टरले भन्दाखेरि तितो लाग्न सक्छ, तर भोलि साँच्चै तपाईँ स्वर्गदेखि वञ्चित हुँदा तपाईँले रोएर कराएर पनि त्यो ठाउँ पाउनुहुन्न। This is the right time to confess. This is the right time to stand on the word of God.
Hallelujah.
प्रिय मित्रहरू, सङ्गतले हामी प्रभुको योजनाभित्र प्रवेश गर्न सक्छौँ। प्रभुलाई हामीले पाएको छौँ प्रियहरू। उत्पत्ति 1 अध्यायमा हामीले पढ्यौँ भने प्रभुले एउटा योजनामा सबै कुरो बनाउनु भएको हामी त्यहाँ देख्दछौँ। भजन सङ्ग्रह बुक अफ साम 71 को 5 ले भन्छ, 71 को 5, किनकि हे परमप्रभु परमेश्वर, तपाईँ मेरो आशा हुनुभएको छ, मेरो युवा कालदेखि नै मेरो भरोसा तपाईँ हुनुहुन्छ। तपाईँलाई मैले भन्दै गर्दा कतिलाई तितो लाग्न सक्छ, तर आँखा चिम गरेर सोचिदिनुहोस्, पास्टरको किन बोल्दै हुनुहुन्छ। उहाँको योजना है हाम्रो जीवनमा यति राम्रो छ, किनभने यसले काम गर्ने उद्देश्यको लागि योजना प्रभु राख्नुभयो। किनभने यसले दिने आशाको लागि यो हाम्रो है राम्रो छ, किनभने यसले एउटा बचाउने जीवनको लागि। तर वास्तवमा यो केवल परमेश्वरको कारणले मात्रै यो चाहिँ असल भएको छ हाम्रो जीवनमा। तपाईँलाई थाहा छ यो दिनहरू के हो? कलियुग हो। के हो? सत्ययुग होइन, कलियुग। आज तपाईँले मैले जे छरेको छौँ भोलि कटनी गर्छौँ। अहिलेको न्युजहरू पढ्दै हुनुहुन्छ, अब के के हुनेवाला छ अमेरिकामा। एफबिआईको ठुलो अफिसर, पुलिस अफिसर, आर्मी अफिसरदेखि लिएर कतिवटा एटर्नीहरू, एडभोकेटहरूदेखि लिएर उनीहरूले 400 भन्दा 450, 35, 435 भन्दा बेसी फाइनेन्सियल मेडिकलमा फ्राउड भएको अब उनीहरूले हरेक स्टेटको नाम गरेको छ। म त्यो न्युज सुन्ने बित्तिकै हात राखेर प्रार्थना गरेँ, प्रभुले बचाउनु। हामी प्रार्थना गर्ने व्यक्तिको सोच, हामी प्रभुको छोराछोरीको सोच चाहिँ ठिकै परेकोलाई त हातखुट्टा लगाएर जेल लानुपर्ने होइन। तपाईँले मेरो सोच, तपाईँले मेरो सोच यस्तो हुनुपर्छ, Lord forgive them, Have mercy upon them, Lord. Help them. Being as a children of God, हामीले यसरी प्रार्थना गर्न सक्नुपर्छ। रमाउने होइन। थुप्रैले लेखालेख गरिरहेको छ, तर म लेख्नेवालामा छुइनँ, म प्रार्थना गर्नेवालामा छु। यसको आशिष म प्रभुबाट पाउनेछु। हालेलुया। मैले कसैलाई लेखेर घोचेर डाउन पारेर भन्नु चाहिँ मेरो हार हो। धेरैजना क्रिस्चियनहरूले अलिकति घरमा टेन्सन भयो, व्यक्तिगत जीवनमा टेन्सन भयो, फेसबुकमा फत्तै कागले कागले कागकै नाम काटेको जस्तो फेसबुकमा हालिदिइहाल्छ। उसलाई केही भयो, कसैको विषय लिएर, कसैसँग तितोपन भयो, कसैसँग मिसअन्डरस्ट्यान्डिङ भयो, केही भनेको जस्तो पुगेन चर्चमा, फुत्तै फेसबुकमा। गल्ती कसको देख्छ? आफ्नो गल्ती। कागले कागकै नाम काट्छ भने यस्तो होइन प्रियहरू। हामीले सबै कुरा चाहिँ प्रभुमा राख्न सक्नुपर्छ। हालेलुया। कस्तो मिठो वचन। Then you will call on me and come and pray to me and I will listen to you. How powerful. प्रिय मित्र, हामीले रेस्पोन्स गर्न सक्नुपर्छ, प्रभुलाई स्वीकार गर्न सक्नुपर्छ। हालेलुया। परमेश्वरले प्रतिक्रिया दिनुहोस्। हामी है हाम्रो प्रार्थनामा एउटा परिणत होस्। परमेश्वरको प्रतिज्ञाको लागि धन्यवाद दिनुहोस्। तपाईँ कमजोर हुनुभएका क्षेत्रहरूमा मद्दतको लागि परमेश्वरलाई सोध्नुहोस्। कसैलाई घोच्नु होइन, कसैलाई न्यु पोत्नु होइन, कसैको निम्ति पाप कुरा सुकाउनु होइन। Just kneel down and pray for them who hated you, who persecuted you, who against you. The book of Matthew chapter 5 verse 44 says, pray for them. प्रियहरू, तपाईँ र मैले कुरालाई जान्न सक्नुपर्छ है। अर्को कुरा चाहिँ हामी बाइबललाई अध्ययन गर्नुपर्छ, पढ्नुपर्छ। तपाईँ कतिको बाइबल पढ्नुहुन्छ मलाई थाहा छैन। तपाईँ नि 24 आवर्स मोबाइल खेलाउनुहुन्छ, त्यो तपाईँको पतन हो, तपाईँको हार हो त्यो। 24 आवर्स तपाईँ सिरियल र पिक्चर हेर्नुहुन्छ नि, तपाईँको फल हो त्यो, तपाईँको हार हो त्यो। कहिले यो ब्याटललाई तपाईँले जित्न सक्नुहुन्न। बुझ्दै हुनुहुन्छ? सम्पूर्ण पवित्र शास्त्र यहाँनिर लेखेको छ। सम्पूर्ण पवित्र शास्त्र परमेश्वर प्रेरणाबाट भएको र यो सिकाउनलाई, अर्थ दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। परमेश्वरको राज्य चाहिँ सर्टकटमा छैन। हामीले छिटो उन्नति गर्न सक्छौँ, गर्न खोज्छौँ नि, होइन, त्यो पनि रङ हो। हामी गलतमा छौँ भने भोलि देखिन्छ प्रियहरू। अहिले देखिरहेको छ हालत के भइरहेको छ। हाम्रो भोटनिसको नाम आयो। अब सम्हालेको जातिभन्दा पनि यिनीहरूलाई माथिल्लो तहमा हामी देख्दछौँ भनेर एउटा एडभोकेटले बोल्यो। यति धेरै छानबिन अब हुन्छ नि संसारमा, त्यस्तो हुनुहुन्छ भने प्रभुको राज्यदेखि कोही लुक्न सक्छ त? सक्दैन। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको र यो सिकाउनलाई, अर्थ दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। संसारमा नि बिलियन डलर कमाएर चाहिँ ब्याङ्कमा राख्नुभन्दा सबैभन्दा ठुलो कुरा चाहिँ सानो भएर आएर मण्डलीमा आएर प्रभुलाई उचालेको चाहिँ धन ठुलो हो। हालेलुया, हालेलुया। यहाँको सेवकाई सम्झिनु, भुटानको सङ्गतिलाई सोच्नु, भारतको सङ्गतिलाई सोच्नुहोस्, अनि यहाँको सङ्गतिको अवस्था के भइसकेको छ आज। तेस्रो कुरा हामी हेर्नेछौँ, obedience. Through obedience his commandment. परमेश्वरको योजनालाई जान्नको लागि वचनलाई तपाईँ मैले पालन गर्नुपर्छ। वचनदेखि बाहिर गएर तपाईँ प्रभुको योजनादेखि बाहिर हुनुहुन्छ, अनि प्रभुको योजनादेखि बाहिर संसारमा चाहिँ कष्ट र दुःख, भनिहाल्ने निन्दा, पापै पाप छ। तपाईँले कसैलाई भन्नुहुन्छ, मैले ठिक पारेँ त्यसलाई, आज त मैले ठिक पारेँ त्यसलाई, यस्तो भनेदेखि मैले तिमीले ठिक पार्यौ, त्यस्तो भन्ने साथीहरू चाहिँ राम्रो होइन। तिमीले गलत गर्यौ साथी, त्यसो नभनेको हुन्थ्यो। तिमीले कोही मान्छे लडेको छ भनेदेखि त्यसलाई उठाउने।
काम छ मण्डलीको, तपाईँ मेरो हो। यूहन्ना 14:23 भन्छ, आज प्रभुको वचन है, येशूले भन्नुभयो, यदि कसैले मलाई प्रेम गर्छ भने उसले मेरो शिक्षा पालन गर्दछ, अनि मेरो पिताले पनि तिनलाई प्रेम गर्नुहुन्छ र म र मेरो पिता तिनी कहाँ आउनेछौँ र तिनीसँग बस्नेछौँ।
Amen.
बुझ्दै हुनुहुन्छ? प्रभुको वचनमा जीवन छ, प्रभुको वचनमा हाम्रो सुरक्षा छ, प्रभुको वचनमा हाम्रो भविष्य उज्जवल छ।
Amen. Hallelujah.
हामी कसैलाई दुःख नदिउँ। बुझ्दै हुनुहुन्छ? यो चाहिँ मेरो सोच हो, it's my thought. कसैलाई मेरो जीवनबाट दुःख नहोस्, त्यो चाहिँ सेवा होइन प्रिय। That's not a God ministry. मेरो जीवनबाट कसैलाई ताड्ना होस्, ताड्न भने बुझ्नुहुन्छ नि, सफा कुरा होस्, सत्य कुरा बोल्ने हौँ हामी। रोमी 8:28 भन्छ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाएकाहरूको निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ।
Amen.
Hallelujah. And we know that for those who love God, all things work together for good for those who are called according to his purpose. बुझ्दै हुनुहुन्छ? प्रभुको योजनालाई जान्नको लागि हामीले आज्ञा पनि पालन गर्नुपर्ने रहेछ। यदि आज्ञा चाहिँ पालन गर्नु भएन भनेदेखि नि हामी प्रभुको योजनाभित्र कहिले पनि हुँदैन। प्रभुको योजनादेखि बाहिर छ भने हाम्रो भविष्य अन्धकार छ। के गर्नु हजारौँ डलर गोजीमा बोकेर, त्यही ब्याङ्कमा डिपोजिट गरेर के गर्नु, उसँग इस्यु नै छैन भनेदेखि, प्रभुको वचन नै छैन भने के चाहिँ हुन्छ त भन्ने कुराहरू पनि हो यो। Number 2, His purpose in your life. Amen. Hallelujah. Plan भन्ने कुरो चाहिँ एउटा योजना, हाम्रो जीवनमा परमेश्वरको योजना। यसले गर्दा यूहन्ना 15:16 पदले के भन्छ भनेदेखि, कसैले पढिदिन्छ त्यहाँदेखि।
मलाई तिमीहरूले चुनेनौ, तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्त गरेँ कि तिमीहरू जाऊ र फल फलाऊ अनि तिमीहरूको फल रहिरहोस्। यसैले तिमीहरूले पितासँग मेरो नाउँमा जे मागौला उहाँले तिमीहरूलाई सो दिनुहुनेछ।
आमेन। तिमीले मलाई चुनेनौ तर मैले तिमीलाई चुने, तिमीले मलाई रोजेनौ तर मैले तिमीलाई रोजेँ। आज हामी हाम्रो मानिसहरू अहिले पनि गेममा सताउँछन्। मानिसहरू के भन्छ कि त हामीलाई अमेरिका लगिदिनुहोस् हाम्रो आफन्तहरूतिर, हो, अस्ति अर्को सामाङलाई भेट्यो, हो, कि त हामीलाई भुटान फर्काएर आफ्नो देश फर्काइदिनुहोस्, कि त नेपालको सिटिजन दियोस् हामीलाई। तिनवटा कुरा उनीहरूले माग गरेको छ। अनि माग कतिलाई पुरा हुन्छ अब, किनभने त्यो मौकालाई उनीहरूले गुमायो। पछि गएर के हुन्छ त्यो थाहा छैन। तर तपाईँले मेरो काम प्रार्थना गर्ने काम हो। आमेन। हितोपदेश 16:9 भन्छ, मानिसले आफ्नो हृदयमा आफ्नो चाँजो मिलाउँछ, तर परमप्रभुले नै त्यसको कदमहरूको निर्धारण गर्नुहुन्छ। अति आशिषमय वचन है। मानिसले आफ्नो हृदयमा आफ्नो चाँजो मिलाउँछ। जहिले पनि all the people, they want to hide their iniquity. They want to hide their sins. तर कति दिन, कति दिन, कहिलेसम्म यो त देखिनेवाला पो छ त। परमेश्वरसँगको योजनाहरू छन्। उहाँले तपाईँको लागि योजनाहरू बनाउनु भएको छ। तपाईँ आमाको गर्भमा है बन्नुभन्दा पहिले नै उहाँलाई है तपाईँको जीवनको अवधि थाहा थियो। उहाँलाई तपाईँको टाउको कपाल, तपाईँको मनमा भएको विचारहरू र यस पृथ्वीमा तपाईँ कति घन्टा बाँच्नु हुनेछ भन्ने कुरा पनि उहाँलाई थाहा छ।
Amen. Hallelujah.
यर्मियालाई प्रभुले के भन्नुभयो? यर्मियाले के भने? म आमाको पेटमा छँदै तपाईँले मलाई के गर्नुभएको थियो? तपाईँले मलाई चुन्नुभएको थियो, तपाईँले मलाई बोलाउनु भएको थियो। घमण्ड के को लागि गर्छौँ हामी?
घमण्डीहरू कोही पनि स्वर्ग जान सक्दैन। तपाईँले पीएस गोले चिन्नुहुन्छ, सिक्किमको अहिलेको नयाँ मन्त्री। उहाँले अस्तिको एउटा मिटिङमा, उहाँ अन्य जाति हुनुहुन्छ, यस्तो उहाँको समयमा नि मैले त पोस्ट पनि गरेको छु, 10 खेपभन्दा बेसी सुने। उनी एउटा अन्य जाति प्रभुलाई चिनेको छैन। उनको त्यो राइट ह्यान्डको सेक्रेटरी चाहिँ मेरो सोल्टी फेरि, उहाँ चाहिँ विश्वासी हुनुहुन्छ। उहाँले भन्नुभयो, तपाईँ को को नरक जानुहुन्छ? तपाईँले हात उठाउनुहुन्न कसैले, मलाई थाहा छ। अब मैले सोधेँ तपाईँलाई, तपाईँ को को स्वर्ग जानुहुन्छ भने तपाईँले हतार हतार आफ्नो हात उठाउनुहुन्छ, त्यो राम्रो कुरा हो। तर आज म तपाईँलाई भन्न चाहन्छु, उहाँले भन्नुभयो, मेरो पोस्टमा तपाईँले गएर हेर्न सक्नुहुन्छ। आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँ स्वर्ग जान चाहनुहुन्छ, तपाईँले गर्दै गरेको आरिस र डाहलाई यहाँ छोडेर जानुहोस्। तपाईँभित्र भएको घमण्डलाई यहाँ छोडेर जानुहोस्। तपाईँ भएको रिसलाई यहाँ छोडेर जानुहोस्। अन्य जातिमा भएर प्रभु बोलिराख्नु भएको थियो। चोइस हाम्रो हातमा, स्वर्ग जानुहुन्छ या त नरक जाने हो। Plan to give you hope and a future. हितोपदेश 16:9 पद अघि हामीले पढ्यौँ। मानिसले आफ्नो हृदयमा आफ्नो साँचो मिलाउँछ, तर परमप्रभुले नै त्यसको के गर्नुहुन्छ? तर परमप्रभु परमेश्वरले नै त्यसको कदमहरूको निर्धारण गर्नुहुन्छ। प्रिय मित्रहरू, भजन 32:8 भन्छ, म तँलाई शिक्षा दिनेछु, त कुन मार्गमा हिँड्नुपर्ने सो तँलाई सिकाउनेछु, म तँलाई परामर्श दिनेछु र तँमाथि नजर राख्नेछु। प्रियहरू, मलाई दुई चारजना पास्टरले कल गर्नुभयो, तपाईँ पिएनसीको जेनरल प्रेयर कोअर्डिनेटर हुनुहुन्छ, पास्टर बाबु के सोच्दै हुनुहुन्छ प्रार्थनाको लागि? मैले भनेको छु, होल इन्टायर पिएनसीमा भएका मण्डलीहरू हामी जुममा प्रार्थना गर्नेछौँ 4 घन्टाको लागि। यो विषय लिएर अहिले जुन घटना घटिरहेको छ, कतिजनाहरू चाहिँ एरेस्ट भइसकेको छ। यो हाम्रो लागि दुःखको कुरो हो, दुःखको कुरा हो, यो हाम्रो लागि बदनामको कुरा हो। धान खाने मुसा चोट पर्ने भ्यागुता जस्तै छ। आज बोटनिसको नाम आयो। हामी एलर्ट बस्न खान्छौँ प्रियहरू, हामी प्रार्थना गरौँ ती व्यक्तिहरूको लागि। प्रभुले त्यो खालको मोटिभ सरकारलाई लुटेर के पाउँछ मान्छेले? बरु सरकारलाई दिएर जिउन सक्यो भनेदेखि हामीलाई गर्व लाग्छ, हामी प्राउड फिल गर्छौँ। हामीले 3-4 वर्ष भयो होला सरकारलाई तिरेको पैसा ट्याक्स पालबाट तिरिरहेको, धेरै धेरै तिर्यौँ हामी। यसबाट हामी एकदम यो पनि भयो, एकचोटि चाहिँ हामी हताश निराश भएको थियौँ, तर तिर्नुपर्ने बाध्यता भएको कारण हामीले सरकारलाई तिर्यौँ। अनि तिरिसकेपछि फर्केर आउँदै गर्दाखेरि यस्तो मनमा खुसी भएको नि, मैले प्राउड फिल गरेँ, म यो देशको सिटिजन भएर आज मैले I am helping the government of America. Hallelujah. लिएर, ठगेर, लुटेर, ढाँटेर कति दिन चल्ने? अहिले देखियो त, हेर्नुहोस्, यो त कलियुग हो नि त। चाहे हामी आत्मामा छौँ या त शरीरमा छौँ, चाहे हाम्रो सोचमा छौँ या त हाम्रो हेराइबाट छौँ या त हाम्रो बोलीबाट छौँ, देखिनेवाला छ। यसै कारणले गर्दाखेरि आजको वचन अनुसार चाहिँ उहाँको योजनालाई हामीले कसरी जान्नु, कसरी जान्नु उहाँको योजनालाई? How to know the plan of God in our life. कसरी त्यो उहाँको योजना हामीले जीवनमा पुरा हुन्छ? प्रार्थनाद्वारा, आमेन, बाइबल स्टडीद्वारा। हालेलुया, हालेलुया। हामी मण्डली खडा हुनेछौँ। एकछिन तपाईँहरूले प्रार्थना गर्नुहोस्।